योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेश आचार्य। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री। आज म उहाँसँग नेपाली काङ्ग्रेस केन्द्रित विकसित नेपालको पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद जनक।
अब कहाँबाट प्रवेश गरेँ भने तातो तातो बहसको विषय। अब बाहिरबाट यसो हामीले हेर्दा नेपाली काङ्ग्रेस फुट्यो भन्ने देखिन्छ। यस मानेमा गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन आह्वान गर्यो, विशेष महाधिवेशन सम्पन्न भयो, गगन थापा सभापति भए, पदाधिकारीलाई सबैको चयन भयो। अर्कोतर्फ शेरबहादुर देउवाजीले नेतृत्व गरेको र कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ, सभापति शेरबहादुर देउवा, त्यो पक्षले विशेष महाधिवेशनलाई मान्यता दिएन। अन्ततोगत्वा निर्वाचन आयोगमा पुग्यो। निर्वाचन आयोगले वैधानिकता गगन थापाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसलाई दियो। अब आज शेरबहादुर देउवाजीले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको पक्ष सर्वोच्च अदालत जाँदैछ, अर्थात् रिट दायर गर्दैछ। यो अवैध भयो, निर्वाचन आयोगले पनि गलत गर्यो र यो महाधिवेशन, यो विशेष महाधिवेशन यो वैध छैन, किनभने केन्द्रीय कार्य समितिले बोलाउनु पर्छ। हामीले नियमित महाधिवेशन तय गरिसकेका छौँ। वैशाख 83, वैशाख 28 देखि 31 सम्म यो जे पाए त्यही भयो भन्ने दाबीसहित उहाँहरू जानुहुन्छ। 6 गते नोमिनेसन छ, अर्थात् उम्मेदवारको सांसद हुन चाहनेको उनीहरूले दर्ता गर्नुपर्छ, अर्थात् नोमिनेसन छ। फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन छ। त यो गन्जागोल अवस्थामा अब काङ्ग्रेस त फुट्यो होइन
अब काङ्ग्रेस फुट्यो भन्ने चाहिँ म मान्दिनँ। हेर्नु, वास्तवमा काङ्ग्रेसभित्र एउटा चाहिँ तीव्र हलचल भयो र त्यसको कारण चाहिँ के थियो भने राष्ट्रिय राजनीतिमा गएको भदौमा उत्कर्षको रूपमा युवाहरूको आन्दोलनले चाहिँ समग्र देशको परिस्थिति 24 घन्टा नबित्दै जसरी बदलिएको चाहिँ छ, भदौ 23-24 को हो नयाँ पुस्ताको युवाहरूको चाहिँ त्यो विद्रोहले चाहिँ हाम्रो समग्र संवैधानिक संरचना, हाम्रो शासकीय चाहिँ प्रबन्ध सबैमा तीव्र आघात ल्यायो नि त।
भन्छ भदौ 23-24 जेनजी विद्रोह।
र त्यसलाई चाहिँ कसरी हामीहरूले हेर्ने, त्यो घटनाबाट विभिन्न राजनीतिक पार्टीहरूले कसरी आफूलाई आत्मनिरीक्षण गर्ने, आत्मपरीक्षण गर्ने भन्ने एउटा प्रश्न चाहिँ गम्भीर रूपमा उठेको चाहिँ थियो। म काङ्ग्रेसका निम्ति मात्र होइन, म अरू पार्टीका निम्ति पनि म भन्छु, किनभने एउटा यस्तो आन्दोलन जुन आन्दोलनले 24 घन्टा नबित्दै प्रधानमन्त्रीले पदत्याग गर्नुपर्ने भयो, राज्यका सबै सुरक्षा अङ्ग लगायत प्रशासनिक अङ्गहरू चाहिँ निष्क्रिय र निष्प्रभावी भए, धेरै ठुलो विध्वंस भयो, देशका सम्पदाहरू चाहिँ डढे, व्यक्तिको चाहिँ घर सम्पत्तिहरूमाथि चाहिँ आक्रमण भयो, लगानीकर्ताहरू, उद्यम गर्न चाहने मानिसहरूका ठुला ठुला औद्योगिक प्रतिष्ठानहरू चाहिँ पर्यटकीय प्रतिष्ठानहरू, होटलहरू ती सबै चाहिँ ध्वस्त भए र एउटा तीव्र दीर्घकालीन मनोवैज्ञानिक समस्या राष्ट्रको अर्थतन्त्रमा आउने ढङ्गको परिस्थिति पनि बन्यो। त्यसैले राजनीति र अर्थतन्त्रमा हाम्रो सामाजिक सम्बन्धमा राज्य र नागरिकको बिचको सम्बन्धमा पनि, किनभने त्यो युवा पुस्ताले उठाएको प्रश्न, युवा पुस्ताले उठाएको चाहिँ त्यो विद्रोहले चाहिँ एउटा नयाँ परिभाषाको माग गरिराखेको चाहिँ छ। त्यसले हाम्रो समाज विज्ञानमा आइराखेको परिवर्तन पनि, हाम्रो युवकहरूको चाहिँ थट प्रोसेस, चिन्तनको प्रक्रिया, सोच्ने, उनीहरूको आशा, उनीहरूको निराशा, उनीहरूको महत्वाकांक्षा, यो सबै कुरा कहाँबाट निर्माण भइराखेको चाहिँ छ, त्यसलाई बुझ्नुपर्ने चाहिँ एउटा तीव्र आघात पनि सबै राजनीतिक पार्टीको, हामी आम नागरिकको चेतनामा पनि त्यो धक्का लागेको चाहिँ हो भन्ने चाहिँ म मान्दछु। त्यसले गर्दा सबै राजनीतिक पार्टीहरूले आफूलाई इन्ट्रोस्पेक्सन गर्नुपर्ने र यो समयको पदचापलाई बुझेर आफूलाई परिवर्तन गर्ने बाटोमा लिएर जानुपर्ने गर्नुपर्ने हो।
मतलब पुनर्विचार पुनर्मूल्याङ्कन गरेर अघि बढ्नु पर्थ्यो भन्न खोजेको,
त्यसकारण चाहिँ त्यो पुनर्विचार चाहिँ के कुराको निम्ति गर्ने भन्दा यो गएको चाहिँ बितेका केही समयहरूमा हामीहरूले गरेका कामहरूबाट चाहिँ जन्मिएको असन्तुष्टिबाट चाहिँ यो परिस्थितिको निर्माण भयो, त्यसैले गल्ती हामीबाट पनि भयो भनेर चाहिँ पूर्वीय दर्शनमा जसरी प्रायश्चित्त गर्छन् मानिसहरूले, हिन्दू धर्मावलम्बीले चाहिँ तपाईँलाई बौद्ध धर्मावलम्बीले, क्रिस्चियनहरूले, जैनहरूले चाहिँ प्रायश्चित्त चाहिँ गर्छन् आफ्ना गल्तीहरूलाई, र राजनीतिक पार्टीहरूले पनि जनतासँग टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्नका निम्ति आफूबाट कहाँ गल्ती भयो भन्ने कुराको चाहिँ इन्ट्रोस्पेक्सन गर्नु पर्थ्यो। र त्यो इन्ट्रोस्पेक्सन गर्ने ठाउँ चाहिँ दुई चारजना साथीहरू बसेर चाहिँ होइन, देशैभरिका चाहिँ पार्टीका चाहिँ साथीहरू, महाधिवेशनका प्रतिनिधिहरू, उनीहरू चाहिँ जम्मा भएर आत्मनिरीक्षण गर्नुपर्ने र नेपाली काङ्ग्रेसका साथीहरूको चाहिँ मनोबल उच्च चाहिँ तुल्याउनका निम्ति चाहिँ के गर्नुपर्दछ, नयाँ बाटो चाहिँ के हो, नयाँ सङ्कल्प के हो, नयाँ नीति के हो, कस्तो नेतृत्व चाहिँ चाहिन्छ भन्ने अन्वेषण खोजी चाहिँ गर्न जरुरी चाहिँ थियो। र त्यो केवल काङ्ग्रेसको कार्यकर्ता पङ्क्तिको मनोबल उठाउनका निम्ति मात्र होइन, आम जनतामा राजनीतिक पार्टीहरूको जस्तो छवि बन्दै गएको चाहिँ थियो, त्यो छविलाई बदल्नका निम्ति चाहिँ एउटा बदलिएको पार्टीको चाहिँ तस्बिर लिएर जनताका माझमा उभिनुपर्ने बाध्यात्मक परिस्थितिमा चाहिँ यो महाधिवेशनको अपरिहार्यता चाहिँ थियो भन्ने चाहिँ मलाई लाग्छ। हेर्नु, मैले त्यो आन्दोलनको लगत्तै पछाडि पार्टीको साथीहरूलाई लगातार यही भनिराखेँ कि हामीहरूले चाहिँ अब प्रायश्चित्तबाट चाहिँ प्रारम्भ गर्नुपर्दछ। हाम्रो चाहिँ ऐतिहासिक भूमिका छँदैछ, त्यसलाई चाहिँ अवमानना चाहिँ कसैले गर्न सक्दैन, तर नयाँ युगको नयाँ चुनौतीलाई हामीले ठिक ढङ्गले पक्रिन सकेनौँ भनेदेखि चाहिँ हाम्रो सान्दर्भिकताको बारेमा चाहिँ प्रश्न उठ्छ भन्ने हिसाबले यो महाधिवेशनको चाहिँ आह्वान भएको हो भन्ने चाहिँ म ठान्दछु। नियमित होस् अथवा चाहिँ विशेष अधिवेशन होस्, अधिवेशन अनिवार्य चाहिँ थियो। नियमित अधिवेशन गर्नका निम्ति प्राविधिक समस्याहरू गर्न चाहने नचाहने दुविधामा चाहिँ त्यो समय चाहिँ बित्यो। र हाम्रो विधानको एउटा व्यवस्था के छ भनेदेखि केन्द्रीय कार्य समितिले 4 वर्षमा चाहिँ बोलाउने भन्ने पनि होइन, वास्तवमा त्यो विधानले नै स्वतः 4 वर्षमा चाहिँ बस्छ। केन्द्रीय कार्य समितिले केवल त्यसको तिथि र स्थान मात्रै चाहिँ तय गर्ने हो। अनि अर्को चाहिँ हाम्रो बन्दोबस्त विशेष महाधिवेशन हुने के हो भने आवश्यक पर्दाको अवस्थामा केन्द्रीय कार्य समितिले बोलाउँछ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेन तर महाधिवेशनका 40% चाहिँ प्रतिनिधिहरूले आवश्यक ठाने भने त्यो अवस्थामा पनि अनिवार्य रूपमा बस्नुपर्छ भन्ने विधानको स्पिरिट चाहिँ त्यो हो।
मतलब बाध्यकारी छ।
त्यसैले चाहिँ बाध्यकारी चाहिँ छ। त्यसैले यो विशेष महाधिवेशनको वैधताको बारेमा चाहिँ धेरै लामो प्रश्न उठाइराख्नु चाहिँ त्यति बुद्धिमत्ता हो भन्ने मलाई लाग्दैन। यसै पनि राजनीतिक पार्टी चाहिँ प्राविधिक चाहिँ मुद्दाहरूमा अडिएर प्राविधिक झैझगडाको किचलोमा पर्नुभन्दा पनि बहुमत साथीहरूको आकाङ्क्षा के छ र लोकमत के छ, जनमत जनताले के चाहेको छन्। काङ्ग्रेस जस्तो पार्टी चाहिँ जनताको आँखामा, जनताको नजरमा पनि निरन्तर परीक्षित भइराख्नु पर्दछ नि। हाम्रो हेर्नु पूर्वीय दर्शनमा, हाम्रो पौराणिक गाथाहरूमा सबैभन्दा राम्रो सुशासनको राज्य भनेको चाहिँ रामराज्यलाई भन्छन् नि त है।
राम्रो,
त्यो रामराज्यको चाहिँ के रहेछ त अहिले चाहिँ नि यत्रो शताब्दीौँ पछाडि चाहिँ, सहस्राब्दीौँ पछाडि चाहिँ त्यो कथाको, त्यो पौराणिक चाहिँ गाथाको अध्ययन गर्ने मान्छेहरूले के भेट्टाउँछन् भनेदेखि राजा रामले चाहिँ लोकोपवाद, लोकनिन्दाबाट चाहिँ बचेर मात्रै शासन गर्न सकिन्छ है, जनमतलाई व्यवस्था चाहिँ गर्नु हुँदैन। रामराज्यको चाहिँ केन्द्र भागमा चाहिँ लोकमतको चाहिँ सम्मान गर्ने, एकजना चाहिँ धोबीले पनि, एकजना नागरिकले चाहिँ सीताको बारेमा प्रश्न उठाइसके पछाडि चाहिँ त्यो प्रश्नबाट चाहिँ परीक्षित नभइकन, त्यसबाट उत्तीर्ण नभइकन यो शासन चाहिँ चल्न सक्दैन भन्ने त्यो सिम्बोलिक चाहिँ एउटा बिम्ब चाहिँ हो त्यो। त्यसैले हामी कहाँ अहिलेको सन्दर्भमा पनि, आधुनिक चाहिँ राजनीतिको सन्दर्भमा पनि लोकमतप्रति निरन्तर सजग चाहिँ बस्नुपर्ने आवश्यकता छ। त्यसैले आफ्नै पार्टीका चाहिँ महाधिवेशन साथीहरूको, बहुमत साथीहरूको चाहिँ भनाइ र जनताको चाहिँ चाहना अपेक्षा कांग्रेस बदलिदियोस्, सुध्रिदियोस्। किनभने हिजो हाम्रो पार्टी सभापति हुनुहुन्थ्यो शेरबहादुरजी, सरकारमा चाहिँ हामी चाहिँ थियौँ, राज्य संयन्त्र चाहिँ थियो, सेना प्रहरी प्रशासन सबै बन्दोबस्त त हामीसँग थियो नि, संसदमा 2/3 बहुमत चाहिँ थियो। तर नागरिक चाहिँ आन्दोलनको चाहिँ आवेगमा, युवाहरूको आन्दोलनको चाहिँ दबावमा चाहिँ सबै संरचनाहरू चाहिँ भत्किए। त्यसैले हामीले चाहिँ यो आत्मनिरीक्षण गर्नुपर्ने चाहिँ बेला हो भन्ने मलाई लाग्छ।
तपाईँको नजरमा शेरबहादुर देउवाजीको पक्षमा उभिएका विभिन्न अब कोही कार्यवाहक सभापति दाबी त छँदैछ, अनि सभापति शेरबहादुरजी अनि विभिन्न पदाधिकारी र त्यसभित्रका विभिन्न जिम्मेवारीमा रहेका मानिसहरू, ती चाहिँ के अब गगन थापाको सामान्य कार्यकर्ताको रूपमा मात्रै रूपान्तरित हुनुभयो के त? सबै पदाधिकारी पनि चयन भइसक्यो, सब अघि बढिसक्यो, अब के भयो त? त्यो पक्षको के भयो त?
होइन, मलाई लाग्छ हामीले यो पक्ष र त्यो पक्ष भन्नुभन्दा पनि हामी सबै एउटै पक्षमा छौँ। हेर्नुहोस् साथीहरू, अब शेरबहादुरजीको इतिहास छ, पार्टीका निम्ति उहाँले गरेका योगदानहरूको विस्मृत चाहिँ हुन सक्दैनन्। अरू साथीहरू पनि चाहिँ जो सिनियर साथीहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ योगदान गर्नुभएको हो। त्यसैले यतिखेर हामी सबैको उद्देश्य चाहिँ के हो भनेदेखि को व्यक्ति कुन पदमा चाहिँ छ, त्यो पदमा बसेको व्यक्तिको चाहिँ अनुहार, उसको चाहिँ व्यक्तित्वलाई हेरेर हामीले निर्णय गर्ने होइन। हामी सबै चाहिँ यो काङ्ग्रेसको चाहिँ झन्डाको चाहिँ कीर्तिको निम्ति होइन, यसको इतिहासको चाहिँ यसले निर्वाह गरेको चाहिँ भूमिका र यसले इतिहासको चाहिँ हतियार भएर चाहिँ यसले निर्वाह गर्नुपर्ने भूमिकाका निम्ति यो पार्टीमा चाहिँ छौँ। व्यक्तिलाई चाहिँ हेरेर, व्यक्तिको मुख हेरेर चाहिँ हामी यो पार्टीमा चाहिँ छैनौँ। त्यसैले हाम्रो साझा कर्तव्य चाहिँ यतिखेर के हो भनेदेखि, किनभने उहाँहरूले नै अस्ति यो विशेष महाधिवेशन हुनुभन्दा अगाडि उहाँहरूको ठुलो तर्क चाहिँ एउटा के थियो भनेदेखि अहिले चाहिँ चुनाव चाहिँ प्रधान हो, चुनावको चाहिँ मुखमा हामीले अधिवेशन चाहिँ गर्ने बाटोमा जानु हुँदैन भनेर चाहिँ चुनावलाई चाहिँ प्राधान्यता दिइराखेको चाहिँ अवस्था चाहिँ थियो। अब अहिले चाहिँ तर्कहरू चाहिँ फेरि उल्टा भए, चुनाव चाहिँ हुँदै गर्ला, हाम्रो चाहिँ वैधता, पार्टीको नेतृत्वको वैधता चाहिँ मूल प्रश्न हो भनेर चाहिँ अदालतबाट चाहिँ यसको निरूपण गर्न जाने बाटो चाहिँ फेरि हामीले चाहिँ हिजो अस्ति उठाएको चाहिँ प्राधान्यताको चाहिँ जुन मुद्दा चाहिँ थियो त्योभन्दा हामी पृथक बाटोमा गएको जस्तो चाहिँ देखिन्छ। त्यसैले मलाई के लाग्छ भने हेर्नुहोस्, यो सत्य हो कि अब अहिले सबैभन्दा ठुलो मुद्दा त जनताको अदालतमा चाहिँ छ। काङ्ग्रेसको सान्दर्भिकताको चाहिँ मुद्दा, काङ्ग्रेसको मात्र म भन्दिनँ, यो संवैधानिक प्रबन्धभित्र क्रियाशील राजनीतिक पार्टीहरूको सान्दर्भिकताको मुद्दा जनताको अदालतमा चाहिँ गएको छ। यतिखेर काङ्ग्रेसले चाहिँ आफ्नो समग्र शक्तिसहित यो चाहिँ मुद्दाको चाहिँ पैरवी गर्ने र यो मुद्दामा चाहिँ आफ्नो विश्वसनीयता, आफ्नो सान्दर्भिकताको चाहिँ पुष्टि गर्नका निम्ति यावत चाहिँ काङ्ग्रेसको शक्तिलाई एकत्रित गरेर जानुपर्ने बेलामा मेरो आग्रह, मेरो चाहिँ चाहना र मेरो आशा के छ भनेदेखि शेरबहादुरजीले पार्टीको चाहिँ एउटा वरिष्ठ चाहिँ नेताले होइन, जसको चाहिँ ठुलो लगानी यो पार्टीमा चाहिँ छ, उहाँले पार्टीको इतिहास, यसको गौरव, यसको झन्डाको कीर्ति, शहादत चाहिँ हुने हजारौँ काङ्ग्रेसजनहरूको चाहिँ बलिदान को चाहिँ सम्मान गर्ने चाहिँ मुद्दालाई चाहिँ प्रधान विषय चाहिँ बनाउनु पर्दछ। अब गगन विश्वको चाहिँ पुस्ता भनेको उहाँहरूकै भाइ भतिजाको चाहिँ पुस्ता हो नि, आफ्नो चाहिँ भाइ भतिजाको चाहिँ शक्ति वर्धन भएको उनीहरूको उदय चाहिँ हरेक पिता पुस्ताको निम्ति, आफ्नो अग्रज पुस्ताको निम्ति चाहिँ गर्वको, अभिमानको चाहिँ विषय चाहिँ बन्नुपर्ने हो। र राजनीतिक पार्टीले चाहिँ आफ्ना विवादहरूको निरूपण चाहिँ प्राविधिक रूपमा अदालतमा गएर निरूपण गर्नुभन्दा पनि आफ्नै पार्टीहरूको चाहिँ मध्यमा आफ्ना पार्टीका चाहिँ बहुसङ्ख्यक साथीहरू चाहिँ के भन्छन् भन्ने कुरा विचार गरेर, जनता के भन्दैछन्, जनताले के चाहँदैछन् भन्ने कुरा विचार गरेर यसको निरूपण गर्नुपर्दछ। हामी सबै एक ठाउँमा आउनुपर्दछ। हामी कोही पनि एक्ला एक्लै हामी चाहिँ युद्ध जित्नका निम्ति चाहिँ सक्षम मानिसहरू चाहिँ होइनौँ, होइन?
एक ठाउँमा नआए जस्तो इतिहास छ नि, विगत पनि यसो सम्झनुहोस्, तपाईँ बढी मभन्दा बढी जानकार हुनुहुन्छ काङ्ग्रेसका बारेमा, त्यसकारण मैले भने बीपी कोइराला, मातृका प्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, किन विभाजनको इतिहास छ।
नआइकन। हजुर हजुर हो
अनि नेपाली कांग्रेस परित्याग गरेको गणेशमान सिंहको इतिहास, किसुनजीको पनि इतिहास, यो यावत दृश्य छ। कैयौँ नेताहरूले कांग्रेस परित्याग गरेको इतिहास छ। त्यहाँ काहीँ न काहीँ सैद्धान्तिक विषयसँग, विचारसँग जोडिएर अलग भएको, विभाजित भएको त्यो इतिहास छ। त यो अवस्थामा यदि तयार नभए, प्रश्न त यो छ नि, किनभने उहाँहरू अदालत जाँदै हुनुहुन्छ। अब गगन थापाजी अलि अलमल अलमल जस्तो, किनभने नोमिनेसन 6 गते छ, अब सारा तयारीको कुरा छ। त यस्तो अवस्थामा चुनाव हुने नहुने, चुनाव हुँदा लाभ काङ्ग्रेसलाई हुन्छ, अर्थात् डेमोक्रेसीलाई समग्रमा, मैले त डेमोक्रेसीको कुरा गर्छु, स्वाभाविक ढङ्गले आउने दिनमा यो चुनावले निकास दिन्छ सर?
दिनुपर्छ भन्ने मान्छु। तपाईँको प्रश्नमा थुप्रै बुँदाहरू चाहिँ छन्। पहिलो कुरा, कांग्रेस चाहिँ एकताबद्ध भएर जानुपर्दछ। एकताबद्ध भइएन भने जस्तै सुकै महारथीले पनि युद्ध जिताउन सक्दैनन्। महाभारतको चाहिँ युद्ध अब भीष्म चाहिँ अजेय चाहिँ थिए, होइन, द्रोणाचार्य अजेय चाहिँ थिए, कर्ण चाहिँ संसार विजय गर्न सक्ने सामर्थ्यका योद्धाहरू चाहिँ हुन्। तर उनीहरू सबैले चाहिँ झन्डै एक्लै एक्लै जस्तो युद्ध लडेको जस्तो अवस्था भयो। शर्तहरू राखेर चाहिँ पाण्डवको चाहिँ वध गर्दिनँ भनेर चाहिँ भीष्मले चाहिँ युद्ध चाहिँ लड्नुभयो। भीष्म लडुन्जेलसम्म कर्ण चाहिँ म सहभागी हुन्न भनेर चाहिँ सबै शक्ति चाहिँ कौरवहरूको एकत्रित भएन नि। त्यसैले चाहिँ महारथी भए पनि अधर्मको बाटोमा, अविवेकको बाटोमा गइयो भनेदेखि युद्धमा चाहिँ जित्न सकिँदैन भन्ने कुरा यो पौराणिक गाथाहरूले पनि भन्छन्, हाम्रो आफ्नो अनुभवले पनि भन्छ। तपाईँले अघि भन्नुभयो होइन, जाँदैन, त्यही भने त्यो हाम्रो
काङ्ग्रेस त त्यसमा गइसकेको छ त, पटक पटक प्रमुख प्रतिपक्ष हुनुपर्ने, सत्तापक्ष हुनुपर्ने मिलेर आज चुनावी तालमेल छ, कम्युनिस्ट सहयात्री छँदैछ त काङ्ग्रेसको त, के भएर?
होइन, त्यो बाटो चाहिँ गलत हो भन्ने चाहिँ अब यो महाधिवेशनको निष्कर्ष पनि त्यही नै चाहिँ हो। हामीले आफ्नै सामर्थ्यमा काङ्ग्रेसको चाहिँ शक्तिलाई एकत्रित गर्ने बाटोमा चाहिँ जाउँ, आफ्नो सामर्थ्यले चाहिँ चुनाव चाहिँ लडौँ। अब म अर्को विषयमा आउँछु।
कृपया।
यो चुनावले निकास दिन्छ, यो चुनावसँग सम्बन्धित हाम्रो धारणा, हाम्रो मात्रै होइन अरू राजनीतिक पार्टीहरूको धारणा पनि के हुन्छ भन्ने कुरा चाहिँ प्रमुख चाहिँ छ। मलाई के लाग्छ भनेदेखि जेनजी आन्दोलन र त्यो विद्रोहले चाहिँ सरकारको चाहिँ विघटन चाहिँ भयो, संसदको चाहिँ विघटन भयो, संवैधानिक चाहिँ प्रबन्धमा आघात पुग्यो, संविधानको प्रक्रियाभन्दा चाहिँ बाहिर गएर चाहिँ सरकारको चाहिँ निर्माण भएको त यथार्थ हो नि त।
एकदम
अब फेरि हामी सबैको चाहिँ चेष्टा के हुनु पर्यो भनेदेखि यो संविधानलाई पुनः मूल चाहिँ यसको बाटोमा चाहिँ ल्याउने, त्यो प्रयोजनको निम्ति चुनाव चाहिँ हामी सबैको निम्ति अपरिहार्य छ। यो संविधानको पक्षमा उभिने सारा शक्तिहरूले चाहिँ चुनावमा सहभागिता हुनुपर्दछ। यो चुनावमा सहभागिता हुने विषयलाई हाम्रो चाहिँ पोजिसन के हुन्छ, हाम्रो शक्ति चाहिँ कसरी यो चुनावले निर्धारण गर्दछ भन्ने आँखाबाट चाहिँ यो चुनावको औचित्यलाई चाहिँ हेर्नु हुँदैन। जय पराजय
संविधान किन बचाउने भन्नुभयो? बाधकै संविधान, संविधान नै त्रुटिपूर्ण छ, जसले गर्दा यो सारा समस्याको सर्जक संविधान र प्रणालीसँग छ भनेर मानिस प्रश्न उठाइरहेछन्, किन भन्नुभयो?
होइन, अब होइन, प्रश्न त उठ्यो होला, मानिसहरूको यो प्रश्न उठाउने अधिकारलाई त म चुनौती दिन्न, तर मेरो दृष्टिमा चाहिँ नि समस्या संविधानको चाहिँ होइन। यो तपाईँ जस्तो सुकै राम्रो संविधान बनाउनुहोस्, उपयुक्त पात्र संविधानलाई कार्यान्वयन गर्ने चाहिँ नि महत्त्वपूर्ण संवेदनशील ठाउँमा चाहिँ पुगेन भनेदेखि चाहिँ असाध्यै राम्रो संविधान पनि फङ्सनल हुन सक्दैन, त्यो क्रियाशील हुन सक्दैन। यो संसारभरिको अनुभवले भन्छ। त्यसैले हामी कहाँ भएको चाहिँ के हो भनेदेखि पार्टीभित्रको आन्तरिक चाहिँ लोकतन्त्र अपहरित भएको जस्तो देख्छु म। काङ्ग्रेसमा मात्र होइन, म एमाले भित्र पनि हेल्दी डेमोक्रेटिक चाहिँ प्रोसेस, माओवादीभित्र पनि प्रतिस्पर्धाको चाहिँ राजनीति, वैविध्य विचारको चाहिँ वैविध्यलाई चाहिँ स्पेस दिने चाहिँ कुरामा नेतृत्वको चाहिँ तपाईँलाई चाहिँ विकल्पहरू चाहिँ प्रस्तावित नहुँदा चाहिँ थोरै मानिसहरूले विभिन्न पार्टीका चाहिँ नेतृत्व तहमा बसेका साथीहरूको चाहिँ गठबन्धनबाट चाहिँ शासन गर्ने एउटा विकृत बाटोतर्फ चाहिँ देश गएको हो नि त। संविधानले चाहिँ विविध विचारहरूको, स्वतन्त्र विचारहरूको अभिव्यक्ति सार्वभौम जनताहरूले चाहिँ आफ्ना प्रतिनिधि मार्फत संसदलाई चाहिँ जीवन्त बनाउनका निम्ति उठाउने मुद्दा र त्यसको वरिपरि बसेर चाहिँ सरकारले चाहिँ जनप्रतिनिधिहरूको विचार सुनेर चाहिँ नीति नियम परिमार्जन गर्दै लिएर जाने अवरुद्ध भएर चाहिँ थोरै नेताहरूको चाहिँ स्वेच्छाचारिताको वरिपरि शासन प्रबन्ध घुमेको हुनाले चाहिँ र जनताका आशा, जनताका चाहिँ अपेक्षाहरू, अर्थतन्त्र गतिमान हुनुपर्ने चाहिँ आशाहरू, रोजगारीका अवसरहरू, आय आर्जनका अवसरहरू, विधिको शासन, तपाईँलाई चाहिँ दण्डहीनता को चाहिँ अभाव हुने ढङ्गको चाहिँ शासन प्रबन्ध नभएको हुनाले चाहिँ युवाहरू चाहिँ सबभन्दा अग्रिम पङ्क्तिमा चाहिँ आएर चाहिँ यो विद्रोह गरे। अघि मैले भने हामीले दीक्षित गरेको हो नि त, नेपाली नागरिकलाई बोल्नका निम्ति, क्वेसन गर्नका निम्ति, प्रश्न गर्नका निम्ति कसले उत्प्रेरित गरिरहेको छ? नेपालको लोकतान्त्रिक आन्दोलनले दिएको चाहिँ उत्प्रेरणा हो। र
सर, यसैमा अतिरिक्त प्रश्न मैले थपेँ। यो संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ, न्याय परिषदको व्यवस्था गरेको छ र संवैधानिक निकायहरू छन्, विभिन्न निकायहरू छन्। देशमा व्यापक भ्रष्टाचार छ। तपाईँ पूर्व अर्थमन्त्री, देशको आर्थिक अवस्था यो हविगतमा छ। कांग्रेस कम्युनिस्ट पार्टीहरूको झन्डै 36 वर्ष परीक्षण भयो देशमा, निरन्तर सत्तामा छन्। विकल्पको रूपमा अब जेनजीले विद्रोह गर्यो, सुशीला कार्की आइन्, अर्को बाटो आवश्यकताको सिद्धान्त भनिया छ। उनले आउनासाथ उनको प्राथमिकता मुद्दा फिर्ता लिने लगायत यावत दृश्य देखिया छ। अब भोलिका दिनमा यही एजेन्डा बोकेका कांग्रेस कम्युनिस्टको नेतृत्व पंक्ति र यो संविधानभित्रका राजनीतिक शक्तिले निकास दिन्छ भनेर मान्ने के आधार? जस्तै न्याय परिषद, तपाईँको न्यायालय उप प्रश्न उठेको छ, संवैधानिक निकाय व्यापक करप्सन छ, भ्रष्टाचार छ, संवैधानिक निकायले प्रभावकारी ढङ्गले काम गर्न सकेको छैन, हरेक क्षेत्रमा पोलिटिसाइज भएको छ, प्रश्न त उठिसक्यो। त यो यही रूपमा चल्छ त भने
होइन, यो रूपमा चल्दैन र त परिवर्तनको चाहिँ कुरा उठ्यो त।
हो, त्यो परिवर्तन
काङ्ग्रेसले चाहिँ परिवर्तनको झन्डा बोक्यो। अब गगन थापा र विश्वप्रकाश शर्माको पुस्ताले चाहिँ अहिले प्रस्तावित गरेको चाहिँ विचारहरू, अब काङ्ग्रेसलाई चाहिँ जुन बाटोमा लिएर जान्छौँ भनेर चाहिँ काङ्ग्रेसका औपचारिक प्रस्तावहरू चाहिँ आएको चाहिँ छन्। सुशासनको एजेन्डा चाहिँ प्राथमिक भएर चाहिँ यो परिवर्तित काङ्ग्रेसको चाहिँ मुद्दाको रूपमा चाहिँ उठेको चाहिँ छ।
एकीकृत कांग्रेस त त्यति कमजोर देखियो, जो कम्युनिस्टसँग मिलेर मात्रै एउटा लुते कांग्रेस भन्छ नि, कम्युनिस्टसँग मिलेर मात्रै चुनाव लड्न सक्ने अवस्थामा आयो। अब अहिले त कांग्रेस कम्युनिस्टलाई नै विस्थापित गरेर नयाँ शक्ति स्थापित हुँदैछ। अब यो दृश्यमा मात्रै भने मैले त यो त झन् झन् विभाजित कांग्रेस त झन् कमजोर हुनेवाला जस्तो देखिन्छ। त कसरी त्यो त्यसले नयाँ नयाँ बाटो, नयाँ पथ, नयाँ तपाईँ आशा कसरी जगाउँछ भन्न खोजे
होइन, यसलाई यसरी हेर्नु पर्दछ। आशा जाग्ने कुरा चाहिँ सबै नयाँ पुराना एकै ठाउँमा बसेर मात्रै आशा जाग्ने होइन। नयाँ पुराना सबै एकै ठाउँमा बस्ने, तर केवल पुरानो र असान्दर्भिक भइराखेको चाहिँ व्यवहार, विचार र अहिले तपाईँले भनेको जस्तो शासन प्रबन्ध। अहिले मैले भने नि, कांग्रेस र एमाले त सँगै थियौँ त, हामी सिङ्गो कांग्रेस चाहिँ एकै ठाउँमा सरकारमा थियौँ, दुई तिहाईको संसदमा चाहिँ झन्डै बहुमत चाहिँ थियो, सेना प्रशासन सबै त थियो त, त्यो त टिकेन नि। त्यसैले चाहिँ धेरै ठुलो समूह एकत्रित भएर मात्रै बल प्राप्त हुँदो रहेन रहेछ जीवरामजी।
सर? यो
एकै मिनट है, बल प्राप्त गर्नका निम्ति चाहिँ नयाँ विचार, नयाँ सङ्कल्प, नयाँ नेतृत्व, यो नयाँ हो। किनभने हाम्रो शक्तिको स्रोत त जनता हो नि, जनता त घटबड भएको चाहिँ छैन नि, जनता त तिनै चाहिँ छन्। तिनले गर्ने विश्वास चाहिँ तपाईँलाई कांग्रेस र कम्युनिस्ट मिलेको छन् कि छैनन्, माओवादी मिलेको छन् कि छैनन् भनेर होइन। कोही छ नेपाली आमाको चाहिँ सपुत, नयाँ झन्डा, नयाँ आशा, नयाँ विश्वास बोकेर चाहिँ देशलाई अहिले हाम्रो शासन प्रबन्धमा तपाईँले भनेको हाम्रो संवैधानिक निकायहरूमा चाहिँ दलीयकरणको चाहिँ एउटा ग्रहण लागेको चाहिँ छ। हाम्रो शैक्षिक संस्थाहरूमा जनताले चाहिँ आधारभूत शिक्षा र चाहिँ स्वास्थ्यको सुविधाहरू चाहिँ पाउन नसकेको अवस्था छ। देशको अर्थतन्त्र चाहिँ स्थगित भएको जस्तो चाहिँ छ, सस्पेन्डेड जस्तो चाहिँ छ। लगानीकर्ताहरू चाहिँ लगानी गर्नका निम्ति उत्प्रेरित चाहिँ छैनन्, रोजगारीका अवसरहरू बढिराखेको चाहिँ छैनन्। नयाँ पुस्ताको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ मानिसहरू, युवाहरू चाहिँ नेपालको जनसङ्ख्याको बनोटको 40 वर्षभन्दा मुनिका चाहिँ युवाहरूको चाहिँ ठुलो सङ्ख्या जसले देशलाई छोटो अवधिमा चाहिँ रूपान्तरण गर्न सक्दछ, उनको निम्ति, उनले आफ्नो निम्ति भविष्य नदेखिराखेको परिदृश्यमा काङ्ग्रेसभित्र चाहिँ एउटा हलचल अहिले प्रारम्भ भएको चाहिँ छ, एउटा चाहिँ परिवर्तनको चाहिँ नयाँ युग सुरु भएको चाहिँ छ, जसले काङ्ग्रेसलाई मात्र होइन अरू पार्टीहरूलाई पनि चाहिँ नयाँ ढङ्गले चाहिँ आफूलाई जनताका माझमा उभ्याउनका निम्ति प्रेरित गर्छ। त्यसैले मेरो आशा के हो भनेदेखि जनताले यो नूतन चाहिँ तपाईँलाई काङ्ग्रेसको चाहिँ अभ्युदयलाई, यसको उदयलाई हेरिराखेको चाहिँ छ, यसको चाहिँ नयाँ नेतृत्वलाई हेरिराखेको छ, नयाँ चाहिँ संस्कारलाई हेरिराखेको छ र नयाँ नीति र कार्यक्रमलाई हेरिराखेको छ, जसले भन्छ सुशासन चाहिँ हाम्रो प्राथमिकता चाहिँ हो, भ्रष्टताको विरुद्ध, जडताको विरुद्ध चाहिँ यो लोकतन्त्रमा चाहिने चाहिँ जनमतप्रति संवेदनशील हुनुपर्ने, जनता के भन्दैछन् भनेर चाहिँ निरन्तर सजग भएर जनताको बाणी सुन्नुपर्ने चेतनालाई प्रतिनिधित्व गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ अहिले नयाँ नेतृत्वको जुन उदय चाहिँ छ।
होइन, त्यो त तपाईँले भनेको कुरालाई मैले अन्यथा मानिनँ। शेरबहादुरजी, डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का लगायतका जो टावरिङ लिडरहरू छन् नेपाली काङ्ग्रेसका, उनीहरूले सरेन्डर अर्थात् मैले आत्मसमर्पण भन्ने भाषा प्रयोग गरेँ है, गगनजीका सामुन्ने आत्मसमर्पण गरे भने त ठिकै होला, तर राजनीतिमा आत्मसमर्पण भनेको त मृत्युतुल्य जस्तो हुन्छ, किनभने सिद्धिने अवस्था हो। त्यो नहुँदा चाहिँ के हुन्छ भन्न खोजेँ कि मैले, किनभने उहाँहरू त जाने भइसक्नुभयो, अदालत जाने, ढोका ढकढकाउने, सडकमा जाने, उस्तै परे चुनाव पनि बहिष्कार गर्ने, हामीलाई त अवसरै छैन, हामी गगनलाई कहाँ सभापति मान्छौँ, कसरी अनि हामी चुनाव लड्ने, कुन कहाँ कहाँ गएर कुन पार्टीबाट लड्ने भन्दा त फेरि त्यो दर्ताको समस्या आयो, समानुपातिक सिद्धिसक्यो, यो यावत समस्या छ नि त।
होइन, यो मलाई होइन, मलाई लाग्दैन हाम्रो पार्टीको साथीहरू चाहिँ त्यो एक्सट्रिम बाटोमा जानुहुन्छ र उहाँहरूको मनमा पनि तपाईँले प्रयोग गरेको जस्तो भाषा सरेन्डर गर्ने चाहिँ होइन। यो त आफ्नै नयाँ पुस्तालाई, आफ्नै छोरा भतिजाको चाहिँ पुस्तालाई आशीर्वाद दिने चाहिँ कुरा हो नि, उदात्त हृदयले चाहिँ आशीर्वाद दिने कुरा हो। र मलाई लाग्छ बिस्तारै चाहिँ हामी सबैको चाहिँ मन परिवर्तन चाहिँ हुन्छ। हेर्नुहोस्, केही मोह भएन भनेदेखि अहिले तपाईँले जस्तो शेरबहादुरजीको चाहिँ मनमा चाहिँ के अब त्यस्तो चाहिँ कुरा बाँकी चाहिँ होला र होइन, त्यो मोहले अथवा विषादले चाहिँ ग्रस्त हुनुपर्ने केही कारण चाहिँ म देख्दिनँ। आखिर यो भएको त केवल चाहिँ ब्याटनको चाहिँ ह्यान्डओभर मात्रै हो नि। रिले दौडमा चाहिँ एउटा धावकले 400 मिटर कुदिसकेपछि अर्को धावकलाई चाहिँ त्यो झन्डा र डन्डा चाहिँ दिएको जस्तो त हो नि।
तर एउटा पुस्ता त दोस्रो पुस्ता भन्छ नि, शेरबहादुरजी, रामचन्द्र पौडेलहरूलाई पहिलो पुस्ता मान्ने हो भने बिपीहरू पछिको बिपी, गणेशमान, कृष्णप्रसाद, यी सूर्यप्रसाद, सुवर्ण शमशेर, यिनलाई पहिलो पुस्ता मान्ने हो भने विश्वबन्धुलाई मान्ने हो भने यो अहिलेकोलाई दोस्रो अनि त्यसपछिकोलाई अब तेस्रो, र यो त गगन थापाहरूको त चौथो पुस्ता मान्दा हुन्छ।
शेरबहादुरजीले
त तेस्रो र अनि दोस्रो पुस्ता त समाप्त हुने भयो। अब एकैचोटि उसमा आयो त कांग्रेस त
कहाँ हुन्छ राजनीतिमा त्यस्तो चाहिँ हुँदैन। हेर्नु, एकैचोटि पदमा नबस्नु नै राजनीतिक जीवनको अन्त्य चाहिँ होइन नि त।
होइन, किन निर्णायक हैसियतमा राजनीतिमा निर्णायक हैसियतमा नबसेपछि त के अर्थ हुन्छ?
अहिले त उहाँले कति कति होइन, निर्णायक हैसियतमा बस्नको निम्ति पदको चाहिँ डन्डा चलाएर मात्रै निर्णायक हैसियत हुन्छ र तपाईँको चाहिँ त्यो मोरल स्पिरिट हो नि, उहाँको चाहिँ अनुभव, उहाँहरूको चाहिँ योगदान, उहाँहरूले चाहिँ देखाउने चाहिँ बाटो, पथ प्रदर्शन
त्यो त घुमायो। सरको टोटल जवाफ त फुट्नु हुँदैन, शेरबहादुरजीहरूले स्वीकार्नुहोस् भन्नेमा रह्यो कि मेरो प्रश्न चाहिँ यदि स्वीकार्नु भएन भने कांग्रेस के हुन्छ भन्न खोज्या के?
फुट्नु हुँदैन, फुट्दैन, के पनि हुँदैन, केही पनि। म त तपाईँले भन्नुभएको चाहिँ दुइटै प्रश्नमा स्वीकार्नु भएन भनेदेखि मेरो सहज ढङ्गले स्वीकार गर्नुहुन्छ साथीहरूले बिस्तारै यो सत्यलाई। किनभनेदेखि कसैले पनि वैयक्तिक चाहिँ तपाईँलाई चाहिँ कुनै चाहिँ मोहले अथवा स्नेहले, महाभारतमा एउटा प्रसङ्ग चाहिँ आउँछ नि त, यो चाहिँ पाण्डवहरूलाई वनवासमा पठाइसके पछाडि चाहिँ व्यासले चाहिँ दुर्योधनलाई चाहिँ भेट्नुहुन्छ, महर्षि व्यास आउनुहुन्छ र भन्नुहुन्छ कि चाहिँ धृतराष्ट्र आफ्नो चाहिँ पुत्रलाई चाहिँ सम्झाऊ, पाण्डवसँग चाहिँ विवाद गरेर चाहिँ तिम्रो कुलको अपयश चाहिँ हुन्छ, यसको चाहिँ क्षति हुन्छ, तिम्रो शक्ति तिम्रो मान चाहिँ वृद्धि चाहिँ हुँदैन, सम्झाऊ भनेर चाहिँ भन्नुहुन्छ। विदुरले चाहिँ लगातार सम्झाइराखेका चाहिँ थिए आफ्नो दाजुलाई धृतराष्ट्रलाई, र चाहिँ महर्षि मैत्रेय पनि आउनुभयो व्यास पछि, र चाहिँ उहाँले चाहिँ सम्झाउनु भयो कि दुर्योधनलाई भन राजा धृतराष्ट्र, यो कौरव चाहिँ वंशको कुलको तिमीहरूको यत्रो ठुलो कुलको यशको नाश चाहिँ हुन्छ भनेर भन्दा बडो अशक्त भएर चाहिँ धृतराष्ट्रले भनेको चाहिँ एउटा भनाइ चाहिँ छ होइन। उनलाई थाहा छ कि अविवेकी चाहिँ छ, तर दुर्योधन परित्यक्तुम न सक्नोमि दुर्योधन मचेतनम भनेर भन्छन् उनले कि चाहिँ मलाई थाहा छ कि दुर्योधन अविवेकी चाहिँ छ, तर म दुर्योधनलाई चाहिँ परित्याग म गर्न सक्दिनँ, पुत्र स्नेहले चाहिँ मलाई अप्ठ्यारो पार्छ भनेर चाहिँ भन्छन्।
छोरो अविवेकी छ, छोरा हो।
यहाँ चाहिँ त्यस्तो चाहिँ बन्धन कोही पनि साथीहरूमा छ जस्तो चाहिँ मलाई लाग्दैन। स्नेहको, मोहको, ईर्ष्याको, द्वेषको हामी सबै एउटै उद्देश्यका निम्ति समर्पित साथीहरू चाहिँ हौँ। अघि मैले भने हामी चाहिँ काङ्ग्रेसको चाहिँ परम्परामा काङ्ग्रेसको चाहिँ कीर्ति झन्डाको बलिदान दिने साथीहरूको र काङ्ग्रेसले देशको निम्ति निर्वाह गर्नुपर्ने अझै पनि इतिहासको हतियार भएर बीपीले भन्ने गर्नुहुन्थ्यो, हामी चाहिँ इतिहासको हतियार भएर चाहिँ हामीले निर्वाह गर्नुपर्ने केही भूमिका इतिहासले हाम्रो काँधमा चाहिँ केही अभिभाराहरू सुम्पेको छ भनेर भन्नुहुन्थ्यो। यो त्यही अभिभारा हो, जनताको सामर्थ्यलाई, देशको चाहिँ सामर्थ्यलाई, एकतालाई, देशलाई चाहिँ विभाजित हुनबाट चाहिँ रोकेर राष्ट्रिय एकता प्रवर्धन गर्दै दुईटा विशाल छिमेकीहरू जो बलियोभन्दा बलियो हुँदै जाँदै चाहिँ छन्, तिनीहरूको बिचमा नेपालको चाहिँ राष्ट्रिय अस्मिताको रक्षा गर्ने चाहिँ अभिभारा हाम्रो चाहिँ सबैभन्दा ठुलो उद्देश्य हो। त्यो उद्देश्यका निम्ति हामीले चाहिँ काम गर्ने हो देशको।
तर यो अवस्था नै, यसको सर्जक नै यो 72 सालमा जो संविधान जारी भयो, जो पछिल्लो परिवर्तन भयो, 12 बुँदे दिल्ली सम्झौता भयो र अहिलेको जेन्जीले जो प्रहार गर्यो, यसो कल्पना हेर्नु, सम्झनुहोस् त, 12 बुँदे दिल्ली सम्झौताका पक्षपाती नेता, तिनका पार्टी, तिनका अगुवा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि यो गणतन्त्रको प्रतीक मानिने राष्ट्रपति, उनको त्यो सरकारी भवन मात्रै होइन, निजी निवास, पार्टी कार्यालय, त्यो जेन्जी विद्रोहको स्पिरिट सम्झनुहोस् त। 12 बुँदे दिल्ली सम्झौताका पक्षपातीलाई एक एक छानी छानी ठोकेको छ, जलाएको छ, हेडक्वार्टर जलाएको छ, कार्यपालिका, व्यवस्थापिका, अङ्ग प्रत्यङ्ग, सरकारी अड्डा, प्रशासनिक अड्डा, सुरक्षा संयन्त्र, सेना बाहेक है। त एज अ होलमा हेर्दा त यो सिस्टम कोल्याप्स गर्न चाहेको जस्तो देखिँदैन, यो असफल भएको जस्तो देखिँदैन, नेतृत्व असफल जस्तो, पोलिटिकल पार्टीका अगुवा कम्प्लिट असफल भएको जस्तो देखिँदैन। स्पिरिट
होइन, त्यो स्पिरिटलाई सलाम छ, तर त्यो सबै चाहिँ भत्काउन खोजेको चाहिँ हो भन्ने म मान्दिनँ। परिवर्तन चाहिँ खोजेको हो। यो सिस्टमलाई चाहिँ योग्य चाहिँ नेतृत्वले चाहिँ हाँकोस्, यो सिस्टममा भ्रष्टता चाहिँ नहोस्, सुशासनको चाहिँ प्रत्याभूति चाहिँ होस्। यो सिस्टमलाई नेतृत्व गर्ने चाहिँ नेताहरूले यो चाहिँ यसलाई निजी सम्पत्ति र वीरता चाहिँ नसम्झुन्। जनताको चाहिँ सेन्सिटिभिटी, जनताको चाहिँ संवेदनासँग चाहिँ उनीहरू सधैँ जोडिराखुन् र परिवर्तनको चाहिँ जुन एउटा निरन्तरता हो, अहिले चाहिँ कम्पिटिटिभ वर्ल्डमा चाहिँ अहिलेको चाहिँ संसार चाहिँ चुनौतीपूर्ण पनि भएको चाहिँ छ, सम्भावनायुक्त पनि चाहिँ छ। शक्ति र सामर्थ्य भएका चाहिँ मुलुकहरूले चाहिँ भूगोलहरू चाहिँ बदलिराखेको चाहिँ छन्। ठुल्ठुला युद्धहरूले चाहिँ संसारलाई अहिले चाहिँ गाजेको चाहिँ छ। त्यति धेरै मानिसहरू चाहिँ मध्यपूर्वको चाहिँ लडाइँमा चाहिँ इजरायल र चाहिँ प्यालेस्टिनियनहरूको चाहिँ युद्धमा चाहिँ मानिसहरू चाहिँ मारिए, युक्रेनमा चाहिँ मानिसहरू चाहिँ हाम्रो चाहिँ घर आँगनमा चाहिँ हिन्द प्रशान्त क्षेत्रमा चाहिँ तपाईँलाई चाहिँ युद्धको चाहिँ पदचाप चाहिँ सुन्नुपर्ने चाहिँ परिस्थिति चाहिँ बनिराखेको चाहिँ छ। इरान चाहिँ सङ्कटमा चाहिँ छ, भेनेजुएलामा चाहिँ तपाईँलाई चाहिँ द्वन्द्व सिर्जना भइराखेको चाहिँ छ। भनेपछि नेपाल जस्तो सानो मुलुकले चाहिँ आफ्नो देशको चाहिँ एकता र सामर्थ्यलाई चाहिँ जोगाएर यो भस्मीभूत गर्ने सबै कुरा डढाउने चाहिँ होइन। तपाईँले अघि पनि भन्नुभयो, म भन्दिनँ कि यहाँ 12 बुँदेको चाहिँ पक्ष पोषण गर्न चाहिँ म उभिएको चाहिँ छैन, तर 12 बुँदेले चाहिँ नेपाललाई शान्तिको बाटोमा फर्काउनका निम्ति गरेको योगदानलाई विस्मृत पनि गर्नु हुँदैन। तर 12 बुँदे गर्ने, एकचोटि 12 बुँदा गरिसके पछाडि ती पात्रहरूलाई चाहिँ सधैँ नेपालमा शासन गर्ने चाहिँ एकाधिकार प्राप्त हुन्छ भन्ने अर्थमा पनि त्यो 12 बुँदालाई चाहिँ लिनु हुँदैन। संविधान बनाउने चाहिँ पक्षहरू तिनीहरू मात्रै शासन प्रबन्धमा बसिराख्नुपर्छ भन्ने त होइन नि त। नयाँ चेतना, नयाँ युगको चाहिँ नयाँ नेतृत्व, नयाँ विचार र नयाँ सङ्कल्पले जनता चाहिँ सर्वोच्च हुन्छ, देश सर्वोच्च हो हाम्रो चाहिँ प्रबन्धमा शासन सत्ताको चाहिँ कुरा गर्दा। त्यसैले पात्रहरू चाहिँ खराब हुन सक्दछन् जीवरामजी, तर यो संविधान चाहिँ जुन जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो, यसलाई रक्षा गर्दै कतिचोटि हामी संविधानको चाहिँ लडाइँ लड्ने, राजाको प्रत्यक्ष शासन पनि होइन, शासनको पनि
सातवटा त मात्रै त भयो सर, किनभने यो त यही नेतृत्व हो कांग्रेस र कम्युनिस्टवालाहरूकै असफलताको, पञ्चहरूको असफलताको उपज त हो सर देशको त।
त्यसैले त म भन्छु, त्यसैले
तिनैवटा पक्ष भन्छु म, कांग्रेस, कम्युनिस्ट, पञ्चहरूको असफलताको उपज त हो देशको यो हविगत अहिलेसम्मको।
हो कांग्रेस, पञ्च, कम्युनिस्ट, राजाको सक्रिय शासन, यो सबै कुरा त प्रयोग भएको नि। राजालाई बन्दी बनाएर चाहिँ राणाहरूले गरेको निरङ्कुश शासन, सबै शासनहरू त असफल भएको चाहिँ छन् नि। त्यसैले चाहिँ एउटा खुला समाजमा खुला किताब अगाडि राखेर चाहिँ हामी एउटा नयाँ युगको सूत्रपात गर्न खोजिराखेको चाहिँ छौँ।
त्यो भनेको के? त्यो भने कस्तो कस्तो
एउटा यस्तो शासन प्रबन्ध लोकतन्त्रको फराकिलो आँगनमा जनताको अभिमतबाट, जनताको आशीर्वाद थापेर मात्रै यो शासन गर्ने वैधता
मतलब यही चुनावबाट कि कुनै राष्ट्रिय सहमतिको कुरा गरिरहनु भएको छ
होइन। कसरी चुनावभन्दा जनताको चाहिँ मतभन्दा चाहिँ बाहिर कहीँ कुनै कोठामा चाहिँ राष्ट्र सम्मति हुन सक्दैन।
सर? म मतलब चुनावभन्दा बाहिर जान सकिँदैन। म यसैमा अलिक अतिरिक्त प्रश्न गरेँ।
हजुर,
कांग्रेस हिजोभन्दा कमजोर भएको छ, तपाईँ स्वीकार्नुहुन्छ। नेकपा एमाले अलोकप्रिय भएको छ, ओलीको अनुहार हेर्न छ झन् अलोकप्रिय छ नेकपा एमाले, त्यसमा पनि विभाजित मानसिकतामा छ। त्यहाँ ईश्वर पोखरेल, विद्यादेवी भण्डारी लगायत कैयौँ नेताहरू। नेपाली काङ्ग्रेसको त यो हविगत छँदैछ। नेकपा माओवादी भन्ने माओवादी भन्ने नै रहेन, जसले 12 बुँदे गरायो, अर्थात् भारतीयहरूको एक खालको भूमिका रह्यो। कांग्रेस, विभिन्न कम्युनिस्ट पार्टी अनि तत्कालीन माओवादी, त्यो माओवादी नै रहेन, त्यो नेपाली कम्युनिस्ट पार्टीमा परिणत भयो। त्यहाँबाट कैयौँ मानिस उछिटेर अलग पार्टी बनाएका छन्। अब देशमा दुईवटा राजनीतिक मुद्दा त छ, एउटा यथास्थिति अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई निरन्तरता दिने वा यसमा परिवर्तन गर्ने भन्ने, अर्थात् राष्ट्र संस्थाको कुरा गर्ने पनि छन्। अनि जो नयाँ पुस्ता आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा, कैयौँ काङ्ग्रेसका मान्छे, कम्युनिस्टका मान्छेहरू, कैयौँ राप्रपाका पनि अथवा विभिन्न खाले मानिस त्यो रास्वपामा पनि आबद्ध भएको देखिया छ। त ऊ च्यालेन्ज कसलाई गरिरहेछ? सबभन्दा यसको बढ्ता एडभोकेसी गर्ने खड्गप्रसाद ओलीलाई, जो प्रधानमन्त्रीको दाबी पनि छ, खड्गप्रसाद ओलीको पनि छ, बालेन्द्र शाहको पनि छ। अब शेरबहादुरजी किम कर्तव्य विमूढ जस्तो अवस्थामा हुनुहुन्छ। त यसरी हेर्दा पुराना पार्टीहरू पनि साना साना हुन्छन्, विगतको तुलना भने अन्दाज गर्न, विश्लेषण गर्न सकिन्छ। नयाँ पार्टीहरू अलिकति केही पन्पिने सम्भावना छ, राप्रपाहरूको पनि ग्राउन्ड अलिक ठुलो भएको जस्तो देखिन्छ, भलै उनीहरूले त्यो ढङ्गले काम गर्न सकेका छैनन्। त यस्तो अवस्थामा त भोलिका दिनमा त भ्यागुताको धार्नी आफ्टर इलेक्सन, म निर्वाचनपछिको परिणामपछिको कुरा गर्दैछु, त्यसपछि त झन् गन्जागोल, सरकार कसले बनाउने, कसले कसलाई खरिद गर्ने, जुन तनावमा हामी जाँदैछौँ यो थेगिने अवस्थामा छ त सर।
थेगिन्छ, थेगाउन सक्नुपर्छ। हेर्नु त, त्यसैले त यो लोकतन्त्रमा होइन।
थेगिने त यो त परीक्षण मात्रै भइरहेछ के।
तपाईँले भनेको कुरासँग मेरो असहमति होइन कि तपाईँले चाहिँ यो अवधिमा हामीले देखेका चाहिँ दुष्परिणामहरू चाहिँ शासन प्रबन्धमा भएका त्रुटिहरू, गल्तीहरू, राजनीतिक पार्टीभित्रको आन्तरिक लोकतन्त्रको ह्रास, नेतृत्वको चाहिँ उदयमा लागेको ग्रहण, नयाँ नेताले चाहिँ एउटा फ्रेस एयरबाट, नयाँ दृष्टिबाट चाहिँ आफ्नो पार्टीलाई हाँक्ने, आखिर यो प्रणाली त पार्टीहरूले अगाडि सरेर चाहिँ देशलाई हाँक्ने चाहिँ प्रणाली हो नि। नयाँ नयाँ पार्टीको उदयको पनि कुरा गर्नुभयो, यी सबै कुराहरूबाट आत्तिनुपर्ने म केही कारण देख्दिनँ। एउटा नयाँ मान्छे नयाँ पार्टीको चाहिँ नेतृत्व गरेर चाहिँ म नयाँ ढङ्गले चाहिँ यो संवैधानिक प्रबन्धभित्र देशलाई हाँक्छु भनेर चाहिँ आयो भनेदेखि चाहिँ आत्तिनुपर्ने के कारण भएर? प्रतिस्पर्धा जति बढी बढी हुँदै जान्छ, पुराना पार्टीहरूले यो प्रतिस्पर्धाबाट चाहिँ यो प्रतिस्पर्धाको आलोकमा आफूलाई चाहिँ चुस्त दुस्त बनाएर चाहिँ आफ्ना कमी कमजोरीहरूलाई चाहिँ सच्याउँदै लिएर जानुपर्दछ। त्यसैले अहिले यो सबै क्राइसिसलाई चाहिँ सबैभन्दा पहिला त नेपाली कांग्रेस पार्टीले बुझ्यो भन्ने चाहिँ म मान्छु। अहिलेको यो नयाँ पुस्ताले चाहिँ जे अग्रसरता लिएको चाहिँ छ, यसले आँट गरेर भनेको चाहिँ छ केही गल्ती हामीबाट चाहिँ हिजो भयो, प्रायश्चित्तको चाहिँ शैलीमा चाहिँ यो नयाँ पुस्ता चाहिँ बोलिराखेको चाहिँ छ।
तर यस्तो परिस्थिति फेरि हामी आउन दिँदैनौँ। कहाँ सुधार गर्नुपर्दछ? सुशासनको खोजी, भ्रष्ट चाहिँ शासनमा व्याप्त भएको चाहिँ भ्रष्टाचारका चाहिँ विरुद्ध हामी चाहिँ शक्तिशाल भएर चाहिँ उभिन्छौँ, सुशासनको पक्षमा उभिन्छौँ, आफ्नो पार्टीभित्रको लोकतन्त्रलाई पनि चाहिँ सबल बनाउँछौँ र चाहिँ यो लोकतन्त्रको आलोकमा चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ संवादको चाहिँ सहिष्णुताको सहकार्यको चाहिँ संस्कृतिलाई पनि प्रवर्धन गर्छौँ भनेर भनिराखेको चाहिँ छ। ढिलो चाँडो अरू पार्टीहरूले पनि यो बाटोतर्फ जानुभयो भनेदेखि काङ्ग्रेसप्रति निराश भएर प्रतिक्रियामा उदय भएको आन्दोलन अथवा पार्टीहरूले पनि सायद फेरि चाहिँ उहाँहरूले चाहिँ इन्ट्रोस्पेक्सन चाहिँ गर्नुहुन्छ। होइन, काङ्ग्रेस बदलिएर आएको छ भनेदेखि इतिहासमा परीक्षित भएको चाहिँ पटक पटक परीक्षित भएको यही पार्टीको माध्यमबाट चाहिँ मुलुकको चाहिँ परिवर्तन, मुलुकको चाहिँ अग्रगमनको निम्ति काम गरौँ, मुलुकमा चाहिँ एउटा नयाँ परिस्थिति निर्माण गर्नका निम्ति काम गरौँ भन्ने परिस्थितिको निर्माण पनि हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले चाहिँ हेर्नु, नयाँ पार्टीको उदय
चुनाव चाहिँ हुन्छ तपाईँको नजरमा, मतलब विश्लेषण मात्रै मैले हुन्छ
चुनाव हुन्छ र गर्नुपर्छ। अहिले मैले भने त्यसको कारण मैले प्रारम्भमा पनि भने, सबै राजनीतिक पार्टीहरूले यो संविधानको रक्षा गर्नका निम्ति सबै राजनीतिक पार्टीहरू चुनावका प्रति प्रतिबद्ध हुनुपर्दछ। अहिले हाम्रो पार्टीभित्र देखिएको विवाद, पार्टीका चाहिँ हाम्रा चाहिँ नेता चाहिँ वरिष्ठ चाहिँ हाम्रा चाहिँ नेता शेरबहादुरजीले चाहिँ यो दृष्टिले चाहिँ यो घटनाक्रमलाई हेर्नुपर्दछ। चुनावलाई प्रभावित गर्ने गरी हामीले चाहिँ हाम्रो पार्टीभित्रको विग्रहलाई, हाम्रो पार्टीभित्रको विग्रह त हामी आफै महाधिवेशनका प्रतिनिधिहरू भोलि वैशाखमा पनि भेला हुनुपर्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ अहिलेको नयाँ सभापतिले, गगन र विश्वको चाहिँ टिमले वैशाखमा चाहिँ महाधिवेशन हुन्छ, फेरि वैधताको लडाइँ चाहिँ फेरि एकचोटि चाहिँ
त्यो वैशाख 28 देखि 31 सम्मकोमा
मैले उहाँले भनेको चाहिँ सुन्दै चाहिँ थिएँ, वैशाखमा चाहिँ म फेरि नियमित महाधिवेशन गराउँछु अथवा कहिले होला त हामीसँग ती अप्सनहरू त छँदैछन् नि पार्टीभित्रको होइन।
महाधिवेशन भने के फेरि नियमित एउटा अर्को विशेष,
यो चाहिँ यो विशेष महाधिवेशन चाहिँ अहिलेको देशको, तपाईँ त मान्नुहुन्छ नि कि विशेष परिस्थिति चाहिँ थियो, तपाईँ यो मान्दै हुनुहुन्छ कि काङ्ग्रेसमा चाहिँ काङ्ग्रेसको चाहिँ नेतृत्व पङ्क्ति को चाहिँ कार्यशैलीले चाहिँ तीव्र असन्तोष ल्याएको चाहिँ थियो।
त्यो त नतिजाले देखायो।
त्यसैले हो त्यो परिवर्तन गर्नका निम्ति चाहिँ यो विशेष महाधिवेशन चाहिँ एउटा आधारभूमि चाहिँ थियो। अब नियमित महाधिवेशन चाहिँ गर्नका निम्ति चाहिँ फेरि पार्टीभित्र चाहिँ सहमति जुट्यो। हामी फेरि चाहिँ पार्टीभित्रको वैधताको प्रश्न चाहिँ महाधिवेशनका प्रतिनिधि साथीहरूको मध्यमा गएर चाहिँ फेरि यसलाई निरूपण गरौँ भन्यो भनेदेखि तपाईँहरूले चाहिँ वर्ष दिनभित्र फेरि महाधिवेशन गर्न सक्नुहुन्छ भनेदेखि त्यसै जुटाउनका निम्ति होइन।
सहमति जुट्यो भने, सहमति जुटेन भने
तपाईँ खालि यो मात्रै नभन्ठान्नु न कि चाहिँ जुट्दैन भने त के भयो त, के होइन, त्यस्तो हुँदैन।
होइन। देखिए अब यहाँ उसमा पुगिसकेको छ, अब पुरा पुरा दुई टुक्रा छ देखिन्छ, ठ्याक्कै ठ्याक्कै दुई टुक्रा छ। अनि
काङ्ग्रेसभित्र विजडम प्रिभेल चाहिँ गर्छ, विजडम प्रिभेल गर्छ र हामी समग्र एक ढिक्का भएर चाहिँ चुनावमा चाहिँ जान्छौँ। कथन कदाचित गएनौँ भने पनि यो विषय चाहिँ वैधताको चाहिँ लडाइँ, काङ्ग्रेसको वैधताको लडाइँ आफ्नो ठाउँमा चाहिँ छ, त्यो हाम्रो घर झगडाको चाहिँ मुद्दा हो। एउटा अर्को मुद्दा चाहिँ छ हाम्रो चाहिँ काँधामा, त्यो चाहिँ काङ्ग्रेसको सान्दर्भिकताको मुद्दा राष्ट्रिय राजनीतिमा। त्यो काङ्ग्रेसको सान्दर्भिकताको मुद्दा चाहिँ यो चुनावमा चाहिँ हामीले लड्नु पर्दछ र त्यो चाहिँ हाम्रो सबैभन्दा प्राइमरी चाहिँ एजेन्डा हो। त्यसैले मैले भने यो वैधताको मुद्दालाई एकछिन थाती राखेर भए पनि काङ्ग्रेसको चाहिँ सान्दर्भिकताको मुद्दामा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ समग्र शक्तिका सहित चाहिँ अगाडि चाहिँ बढ्छ र हामीले चाहिँ हाम्रो मात्रै चाहिँ मुद्दाको कुरा गरिराखेको चाहिँ छैन। अहिले तपाईँको प्रश्नमा म फेरि फर्किन्छु। जब संविधानको बारेमा प्रश्न उठ्छ, जब यो प्रणालीको बारेमा पक्ष उठ्छ, हामीले सबै कुरा गऱ्यौँ। राजालाई बन्दी बनाएको राणा शासनको पनि कुरा गऱ्यौँ। राजाले प्रत्यक्ष शासन वर्षौँसम्म गरेर त्यसबाट पनि परिणाम ननिस्किएको अनुभवको कुरा हामीले चाहिँ गऱ्यौँ। हामीले चाहिँ 46 साल पछाडिको परिवर्तन, 62-63 को परिवर्तन, युद्ध, द्वन्द्व, हिंसा, त्यसबाट चाहिँ मुलुकको रूपान्तरण हुन सक्दैन भनेर चाहिँ सम्झौताको पनि कुरा गऱ्यौँ। सम्झौता गर्ने पात्रहरूको चाहिँ भविष्य, उनीहरूको कार्यशैलीको पनि परीक्षण चाहिँ भएको कुरा गऱ्यौँ होइन।
20 वर्ष भयो त्यो पछिल्लो सम्झौता।
त्यसकारण चाहिँ यी सबै सफलता असफलतालाई चाहिँ मूल्याङ्कन चाहिँ जनताले गर्छ। यो कालचक्रमा चाहिँ हरेक व्यक्तिको, हरेक पार्टीको, हरेक घटनाको, हरेक परिदृश्यको चाहिँ तपाईँलाई मूल्याङ्कन चाहिँ हुन्छ र त्यो मूल्याङ्कनबाट खारिएर चाहिँ नयाँ युगको नयाँ नेतृत्व चाहिँ अगाडि आउँछ। त्यसैले काङ्ग्रेसमा अहिले चाहिँ गगन थापाले, विश्वप्रकाश शर्माले, पुष्पा चाहिँ भूषालले चाहिँ गुरुराज घिमिरेहरूले चाहिँ भोगेको चाहिँ झन्डा चाहिँ तपाईँलाई यो काङ्ग्रेसको चाहिँ झन्डा नयाँ युगको नयाँ चेतनाको नयाँ परिवर्तनको चाहिँ एउटा आह्वान हो। काङ्ग्रेस चाहिँ कसरी बदलिँदैछ भनेर चाहिँ काङ्ग्रेसको यो बदलावले अरू पार्टीभित्र पनि बदलाव अवश्यम्भावी गराउँछ। तपाईँ आजको मितिमा चाहिँ मैले यो भनेको थिएँ भनेर चाहिँ सम्झनामा राख्नुहुनेछ नि जीवरामजी।
नेपाली कांग्रेस त्यो पथ प्रदर्शक त्यो ढङ्गको हैसियतमा छ सर?
अरू
अब
छ, तपाईँले काङ्ग्रेसको शक्ति क्षय भएको पनि देख्नुभयो, तर काङ्ग्रेसको गर्भमा अन्तर्निहित त्यो शक्तिलाई पनि हेर्नुहोस्, बुझ्नुहोस्, त्यसलाई चाहिँ छुनुहोस् भन्ने चाहिँ म चाहन्छु र नेपाली जनताले त्यसलाई बुझ्छन् भन्ने मलाई लाग्छ।
हो
किनभनेदेखि काङ्ग्रेस चाहिँ परम्परागत अर्थमा चाहिँ नयाँ नयाँ खुलेको पार्टी होइन। यो बलिदानको चाहिँ इतिहास योसँग जोडिएको चाहिँ छ। एउटा सपना छ देश बनाउने चाहिँ प्रयोजनको निम्ति, आफ्नो निम्ति होइन। यो त यो कुर्बानीबाट बनेको हो नि त। कति मानिसको घर विघटित भएको चाहिँ छ, कति मानिसहरू जिउँदै चाहिँ मारिएका चाहिँ छन्, खाल्डोमा पुरिएर मारेका चाहिँ छन्, घरमा चाहिँ बस्तेको चाहिँ मानिसहरू आफ्ना सन्ततिको अगाडि चाहिँ गिडिएको चाहिँ पीडा बोकेको चाहिँ पार्टी हो। त्यसैले चाहिँ काङ्ग्रेस चाहिँ सत्ताको खोजी गर्ने चाहिँ पार्टी मात्र होइन, युग बदल्ने, राज्य सरकारको चाहिँ स्वरूप र चाहिँ सम्भावनालाई चाहिँ बदल्ने चाहिँ त्यसको चाहिँ आह्वान गर्ने चाहिँ एउटा आन्दोलन हो, एउटा चाहिँ एउटा चारित्रिक वैशिष्ट्य बोकेको चाहिँ जसले चाहिँ सिङ्गो देशलाई चाहिँ बाटो चाहिँ देखाउन सक्छ, त्यो सामर्थ्य भएको चाहिँ आन्दोलन हो, चरित्र हो भन्ने अर्थमा पनि बुझ्नुपर्छ। त्यसैले मलाई के लाग्छ भनेदेखि काङ्ग्रेसभित्र आफ्नो सान्दर्भिकतालाई पुष्टि गर्नुपर्ने मुद्दा चाहिँ सबैभन्दा चाहिँ प्राथमिकता छ। पार्टीको वैधताको लडाइँ अब चाहिँ त्यसको सान्दर्भिकता चाहिँ छैन। हाम्रो विधानले, निर्वाचन आयोगको निर्णयले एउटा चाहिँ बाटो तय गरिदिएको चाहिँ छ। जे जति चित्त नबुझेको चाहिँ कुराहरू चाहिँ छ, उदार मनले त्यसको निरूपण हामी चाहिँ फेरि महाधिवेशनमा, आउने महाधिवेशनमा त्यसको निर्क्यौल चाहिँ गरौँला। नेतृत्व चाहिँ असल नेतृत्व चाहिँ कुन हो, सुयोग्य नेतृत्व चाहिँ कुन हो भनेर। तर अहिले यो नयाँ पुस्ताको चाहिँ साथीहरूलाई आशीर्वाद दिने बेला हो। अहिले झुकेको छ यो युवा पुस्ता आफ्ना चाहिँ अनुभवी पुस्ताहरूको चाहिँ अगाडि र उसले आशीर्वाद मागिराखेको चाहिँ छ। हामीलाई मार्गदर्शन गर्नुहोस्, हामीलाई संरक्षण गर्नुहोस्, बाटो देखाउनुहोस्। यो युद्ध हामी कसैले पनि एक्लै जित्न सक्दैनौँ। हामी सबैले चाहिँ हाम्रो काङ्ग्रेसको चाहिँ शक्तिलाई एकत्रित गरेर मात्रै जित्न सक्दछौँ। र यो युद्ध केवल काङ्ग्रेसको युद्ध होइन, यो देशको चाहिँ युद्ध हो। देशको चाहिँ अस्तित्व र अस्मिताको युद्ध चाहिँ अहिले हाम्रो आँखा अगाडि चाहिँ छ। मैले अघि पनि भने
सरलाई म अतिरिक्त प्रश्न गरौँ, तपाईँ पूर्व अर्थमन्त्री पनि भएको नाताले जुन सिस्टममा तपाईँ गौरव गरिरहनु भएको छ, झन्डै 28 खर्बमा देश ऋणमा छ, दिनको 2500 को दरले युवा युवती विदेशिन्छन् कामका लागि, 1,20,000 प्लस प्रति वर्ष विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेश जान्छन्। अर्थात् यहाँको विश्वविद्यालय काम नलाग्ने भनेर, अर्थात् यसले दक्ष जनशक्ति उत्पादन गर्दैन भन्ने उनीहरूलाई विश्वास, मतलब त्यस्तो लाग्छ नयाँ पुस्तालाई। र दक्षिण एसियामा मात्रै अफगानिस्तानभन्दा अवस्था हाम्रो आर्थिक हिसाबले राम्रो छ, अरू देशसँग हामी तुलनै गर्न नसक्ने अवस्थामा छौँ। त एज अ होल यो नेतृत्व, यो सिस्टम, यो राज्यको संरचना एज अ होल यसको जिम्मेवार होइन सर?
होइन, समस्याहरू चाहिँ छन्। मैले अघि भने राज्य संरचनामा बसेको चाहिँ नेतृत्वको कमी कमजोरीको चाहिँ रिफ्लेक्सन त हुन्छ नै। अहिले हामीले कुरा गरिसक्यौँ, त्यसलाई फेरि दोहोऱ्याउनु पर्ने, हाम्रो शिक्षा प्रणालीमा आमूल सुधार गर्नुपर्ने, हाम्रो स्वास्थ्य सेवा चाहिँ महँगो चाहिँ छ। मध्यमवर्गीय एउटा परिवारले चाहिँ एउटा गम्भीर रोग लाग्यो भनेदेखि उसको समग्र आर्थिक स्थिति चाहिँ ध्वस्त हुन्छ, रोजगारीका अवसरहरू साँगुरिएका चाहिँ छन्, युवाहरूको पीडादायक चाहिँ पलायन छ। यो सबै कुरा सत्य हो, तर त्यसलाई बदल्न सकिन्छ, यही सिस्टमले बदल्न सक्दछ, लोकतन्त्रले होइन।
तर यत्रो समय गयो त, 20 वर्ष भयो सर, यो आएको 36 वर्ष भयो सर, काङ्ग्रेस कम्युनिस्टको राज चलेको 30-32 वर्षमा त कायापलट भएको छ।
अब तपाईँ जीवरामजी,
सिङ्गापुर हेर्नुहोस्, दक्षिण कोरिया हेर्नुहोस्, अथवा भारतकै यही 11-12 वर्षमा नरेन्द्र मोदीजीले धेरै ठुलो परिवर्तन गरे। बङ्गलादेशमै शेख हसिना वाजेदले वास्तवमा परिवर्तन गरे, तर टिक्न त सकिनन्, फल त परिवर्तन त भयो, आर्थिक कायापलट भएको छ नि। हामी कहाँ चाहिँ भएन कि?
हामी कहाँ पनि भएको छ नि त कायापलट। हामी कहाँ पनि चाहिँ 46 सालको आन्दोलन पछाडि आएको चाहिँ नि सरकारको 3-3.5 वर्षको कार्यकाल हेर्नुभयो भने 8% आर्थिक वृद्धि यही प्रणाली होइन।
हो, त्यस बेला हो, तर त्यसपछि
मलाई भन्न दिनु न, यही प्रणालीमा त्यो सम्भव भएको होइन र यही लोकतन्त्रमा सम्भव भएको होइन। त्यसैले मैले भने आशाको झिल्को छ के यो लोकतन्त्रमा समस्या कहाँ छ भनेदेखि चाहिँ सही पात्रहरू चाहिँ शासन प्रबन्धमा चाहिँ गएनन्, गभर्नेन्स राम्रो भएन, सुशासन राम्रो भएन भनेदेखि चाहिँ सबै सम्भावनाहरू ध्वस्त हुन्छन्। तपाईँले देखाएका यावत चाहिँ अप्ठ्याराहरूका बावजुद पार्टीहरूले झगडा गरेको चाहिँ छन्, सरकार अस्थिर छ, भुइँचालाहरू चाहिँ गएका चाहिँ छन्, प्राकृतिक विपदाहरू गएको छ, 10-11 वर्षसम्म हिंसाले चाहिँ गाजेको छ देशलाई, तर देशले अहिले पनि घुँडा त टेकेको चाहिँ छैन नि, अहिले पनि डिफल्टर त भएको चाहिँ छैन नि। 28 खर्बको 28 होइन, त्यो अर्कै कारणले गयो, अर्कै त्यो त्यसलाई सबै कुरालाई मिसमास नगर्नु न।
ग्रे लिस्टमा त गयो नि सर, अब ब्ल्याक लिस्टेडको सम्भावना उन्मुख भन्छ कालो बजारियाहरू।
त्यो ग्रे लिस्टमा जानु चाहिँ नि सुशासनको प्रबन्धमा हाम्रो देखिएको कमजोरीहरूलाई चाहिँ नि सङ्केत गरिराखेको चाहिँ छ अन्तर्राष्ट्रिय निकायहरूले, त्यसलाई सुधार गर्न सकिन्छ।
आइएमएफले भर्खरै भन्यो भन्छन् यो अब यहाँ चाहिँ व्यापक मनी लन्ड्रिङ भइरहेको छ, ब्याङ्कहरू त्यही काम गरिरहेछन्, सहकारी त्यही काम गरिरहेछन्, यो चाहिँ अब सुधारको होइन कि अर्को हामीले कदम चाल्नुपर्ने अवस्था छ।
त्यसलाई हो ठिकै हो, त्यसलाई म होइन, अब त्यसलाई हेर्नु त्यति एउटा अतिरिक्त चाहिँ उत्तेजनामा जाने होइन।
मैले रिपोर्ट हेरेको सर, मैले रिपोर्ट हेरेको थिएँ राष्ट्र ब्याङ्कमा, त्यो उनीहरूलाई प्रेसर परिरहेछ, उनीहरू
मैले पनि हेरेँ, मैले पनि हेरेँ र चाहिँ त्यो रिपोर्टको चाहिँ आशय के हो भनेदेखि यो त बहस चलिराखेको चाहिँ छ। ग्लोबली चाहिँ इन्टरनेसनल फाइनेन्सियल स्ट्रक्चरमा मनी लन्ड्रिङ, पुँजीको चाहिँ अस्थिरता, क्यापिटल चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ एउटा देशबाट चाहिँ अर्को देशमा चाहिँ पुँजीको चाहिँ प्रवाह त्यो नहोस्, त्यसले चाहिँ अस्थिरता ननिम्त्याओस् भन्ने हिसाबले चाहिँ इन्टरनेसनल चाहिँ फाइनेन्सियल डिसिप्लिन का केही शर्तहरू पालन गर्ने सिलसिलामा नेपालको चाहिँ सरकार, नेपाल राज्य चुकेको अवस्थाको सङ्केत हो त्यो। त्यो सुधार हुन सक्दछ, त्यसलाई चाहिँ हामीले सुधार गर्न सक्दछौँ। त्यसका चाहिँ पछाडिको चाहिँ सबैभन्दा ठुलो कुरा के हो भनेदेखि एउटा सक्षम नेतृत्व, देशमा चाहिँ सुशासनको प्रत्याभूति गर्ने चाहिँ नेतृत्व, राजनीतिक पार्टीहरूभित्रको चाहिँ आन्तरिक लोकतन्त्र परिष्कृत भएर चाहिँ सहकार्य गर्ने सहिष्णुताको संस्कृति बलियो हुँदै आयो भनेदेखि लगानीकर्ताहरूको चाहिँ आत्मविश्वास सिर्जना गर्ने नीति, नियम, कानुन, प्रशासन संयन्त्र चाहिँ लगानी मैत्री बन्दै गयो भनेदेखि चाहिँ छोटो अवधिमा नेपालको चाहिँ आर्थिक कायाकल्प हुन सक्ने सम्भावना पनि चाहिँ छ। अहिले रोग चाहिँ राजनीतिक पार्टीहरूमा लागेको छ, यसको आन्तरिक प्रजातन्त्रमा लागेको चाहिँ छ, सुशासन प्रत्याभूत गर्न नसक्ने नेतृत्वको क्षमता लागेको चाहिँ छ। त्यसलाई बदल्ने हो, सिस्टम बदल्ने कुरा होइन।
भनेपछि पर्खौँ भन्ने कुरा भयो, अझै पर्खौँ, अझै परीक्षण, मतलब हेरौँ यिनीहरूलाई।
तपाईँले हिन्दुस्तानको कुरा गर्नुभयो, हिन्दुस्तानको चाहिँ स्वाधीनताको चाहिँ 75 वर्ष पछाडि अहिले चाहिँ अर्थतन्त्रले चाहिँ गतिशीलता चाहिँ लिइराखेको चाहिँ छ। कति धेरै मेहनत चाहिँ गर्नु पर्यो, कति धेरै चाहिँ आधारभूत चाहिँ निर्माणको चाहिँ आधारशिला बनाउनु पर्यो।
तर जसको नेतृत्वमा भयो उनी कुन धरातलमा उभिया छन् हेर्नुहोस् न। उनले एउटा पूर्वीय संस्कृतिको कुरा गर्छन्, आफ्नोपन गौरव गर्छन्, तर हामी कहाँ त यो भएकोलाई ध्वस्त बनाउने अनि आयातित विषयलाई बढी महत्त्व दिने पक्ष हावी छ के।
होइन, हामी त्यस त्यो होइन, यो संविधानको चाहिँ म पक्षधर हो। म पूर्वीय दर्शनको, धर्म संस्कृतिको, यसको आध्यात्मिकताको चाहिँ नेपालको चाहिँ यो सम्पदाको यसको आध्यात्मिक चाहिँ विरासत चाहिँ संसारभरि चाहिँ प्रोजेक्ट गर्नुपर्छ भन्ने पक्षधर हो नि त। यो संविधानलाई मानेर पनि त हाम्रो आध्यात्मिक र सांस्कृतिक वैभवको चाहिँ अन्तर्राष्ट्रिय यसको प्रोजेक्सन गर्न सकिन्छ नि त।
तर संविधानमा जुन स्पेस दिन लगाउनु भयो त्यसैले काहीँ न काहीँ घृणाभाव पैदा गराउँछ,
नेपाललाई छैन, होइन, त्यो संविधानमा चाहिँ नि कांग्रेस को तर्फबाट मैले यो चाहिँ भन्नुपर्दछ, संविधानले चाहिँ नेपालको सनातन चाहिँ परम्परालाई चाहिँ निषेध चाहिँ गर्दैन। नेपालको चाहिँ हिन्दू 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 किन गर्दैन?
तर गौरव पनि त गर्दैन नि सर। कहाँ निरपेक्ष भनेर त पानीले आफ्नो धर्म निर्वाह गरेन भने, आगोले निरपेक्ष भइदियो भने के हुन्छ?
हिन्दू धर्म राज्य यसलाई
हावाले निरपेक्ष भूमिका निर्वाह गरे के हुन्छ?
होइन, निरपेक्षतालाई चाहिँ भेदभावको अर्थमा चाहिँ बुझ्नु पर्दछ।
मतलब भूमिकै नगर्ने, निरपेक्ष, नथिङ।
नेपाली होइन कि कसरी चाहिँ राज्य चाहिँ राष्ट्र कसरी बन्छ भन्नु त? राष्ट्र बन्छ चाहिँ जनताबाट।
अनि बहुमत भन्नुभयो नि सरले, बहुमत भन्नुभयो नि त सरले, बहुमतको कदर हुनुपर्छ डेमोक्रेसीमा।
समग्रमा चाहिँ होइन, राष्ट्र चाहिँ हो
त यहाँ सनातनवाला 92% प्लस छ भनेपछि त्यसलाई चाहिँ बहुमतको विषय नआउने, अरूमा चाहिँ बहुमत या डेमोक्रेसी भन्ने भने
होइन। फेरि अब हामी चाहिँ अर्को धार्मिक बहसमा चाहिँ मैले चाहिँ के मात्रै म भन्छु भनेदेखि हाम्रो धार्मिक, सांस्कृतिक र आध्यात्मिक चाहिँ जुन सम्पदा छ, वैभव चाहिँ छ, यो संविधानले चाहिँ त्यसको गरिमालाई बढाउनका निम्ति निषेध गरिराखेको चाहिँ छैन।
होइन। मतलब एउटा प्रश्नमा त यति मात्रै मैले जवाब चाहेँ।
यसलाई हामीले राम्रोसँग चाहिँ प्रोजेक्ट गर्न जानेको चाहिँ छैनौँ, भन्न जानेको चाहिँ छैनौँ। म चाहिँ त सगर्व चाहिँ भन्छु, संसारमा यस्तो देश विरलै हुन्छ जहाँ चाहिँ हिन्दू धर्म, संस्कृति र सभ्यता, बुद्ध धर्म, संस्कृति र सभ्यता, किराँत धर्म, संस्कृति र सभ्यता चाहिँ एकअर्कासँग आलिङ्गन गरेर चाहिँ शताब्दीौँदेखि चाहिँ बसेको चाहिँ छन्। यो नेपालको यो परिचय, नेपालको यो परिचयको चाहिँ ग्लोबल मार्केटिङ चाहिँ हुन सकेको चाहिँ छैन।
पूर्वजले त्यो अवस्था बनाइदिए पूर्वज,
यति मात्र होइन, यसले अल्पसङ्ख्यक चाहिँ धार्मिक समुदायलाई पनि आफ्नो उपासना गर्ने चाहिँ अधिकारबाट चाहिँ वञ्चित गर्दैन। यो सनातन चरित्र हो नेपालको। यो सनातन चरित्रको रक्षा यो संविधानले गर्नुपर्छ, गर्छ।
भनेपछि लिडरसिपको क्राइसिस हो यो, राजनेताको अभाव भयो, राजनेताको।
यो चाहिँ सुशासनको यो चाहिँ नेतृत्वको चाहिँ अभावले, सुशासनको चाहिँ अभावले यो क्राइसिस आएको छ। यो बदलिन सक्दछ। यो बदलाव कांग्रेस पार्टीबाट चाहिँ प्रारम्भ भएको छ। काङ्ग्रेसको नयाँ पुस्ताले चाहिँ नयाँ चेतनालाई चाहिँ ढकढकाएको चाहिँ छ, नयाँ नायक जन्मिएको चाहिँ छ। आशा गरौँ यसले चाहिँ परिवर्तन ल्याउँछ।
धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश आचार्य, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।